बिचरा कान्छी आफ्नो माइती घरमा बस्न नसक्ने अवस्थामा पुगेपछि गाउँलेहरूले नाना थरी कुरा गर्न थालेपछि आफ्नो देवर बोलाएर आफू फर्किने तयारी गर्न थालिन्। तर अब कान्छी आफ्नो घर फर्किँदा पनि त्यति राम्रो भने हुने पक्का पनि छैन। सागरले गरेको लाइफ इन्सुरेन्सका पैसाहरूदेखि लिएर यतार उधारका सारा व्यवहारहरूबाट पैसा उठाउने र पैसा उठिसकेपछि सारा पैसा लगेर सागरकी आमाको हातमा दिने प्लान बनाउँदैछन् मामा र मामलकी हजुरआमा। र पैसा दिइसकेपछि अर्थात् लिइसकेपछि कान्छीलाई त्यहाँबाट नाङ्गेझार बनाउने र घरबाट निकाल्ने भन्ने प्लान उनीहरूले गरिरहेका छन्। तर सागरका भाइले भने सारा कुरा सुनेपछि घरबाट भाउजू होइन तिमीहरूलाई निकाल्छु भन्न थाल्छन्। भाउजूलाई धेरै माया भने गरिरहेका छन्। कतै ती आमा मामा र हजुरआमा मिलेर कतै ती कान्छालाई पनि अर्थात् सागरका भाइलाई पनि कतै कुरा लगाएर उचाल्ने त होइनन् र कान्छीलाई पुनः दुःख हुने त होइन। बिचरा कान्छीलाई लिएर बाटोमा हिँड्दै थिए। एक्कासी माथिबाट ढुङ्गा झऱ्यो र ढुङ्गा झर्दा झसङ्ग भएर उँभो हेर्दा कान्छीकी भाउजू ढुङ्गा लडाउँदै रहेछिन्। कस्तो कान्छी र ती कान्छीको देवरलाई लागेन। बिचरा त्यो सानो नानी काखमा बोकेर कान्छी बाटो लागिरहेकी थिइन्। त्यति नै बेला माथिबाट ढुङ्गा झर्दा अचम्म भने कान्छीलाई लागेकै हो। तर कान्छीलाई अचम्म लाग्नु सामान्य कुरा हो। कतै ढुङ्गाले नै लागेको भए त के नै हुन्थ्यो होला झन् भन्ने डर भने सबैलाई लागिरहेकै थियो। र गन्तव्य अगाडि बढ्ने क्रम जारी नै थियो। घरमा पुग्दा कान्छीले देख्छिन् ती पहिलादेखि मन नपराउने हजुरआमा र ती मामा दुवैजना घरमा भएपछि कान्छीलाई लाग्छ यहाँ केही न केही भइरहेको छ भन्ने कुरा र कान्छीले आफू आफै होसियारी हुनुपर्नेमा जोड दिन थालेकी हुन्छिन्। र तिनीहरूले अब कान्छीलाई फसाउन सक्लान् त र कान्छीलाई दुःख दिएर त्यहाँबाट निकाल्ने त होइनन्, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।